यस विषयलाई गोर्खा नेसनल एसेम्बलीलाई समर्थन जनाएर उहाँको निर्णयलाई स्वागत गरेर हामी एकदमै खुसी छौँ। अहिले दार्जिलिङ पहाडको सम्पूर्ण राजनैतिक दलहरू इस्युलेस भइरहेको समयमा बिनय तामाङज्यूले जुन मुद्दा उठान गरेको छ, भारत नेपाल मैत्री सन्धि 1950 धारा 7, त्यसलाई रिभ्यू गरिनुपर्छ र धारा 7ले हामीलाई बिगारेको छ, यो कुरा जुन छ। साथै गोर्खा भारती विचार मञ्चसँग जुन हाम्रो विचार मिलेको छ त्यसमा पनि हामी सिके श्रेष्ठज्यू अनि उहाँका सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामी एउटा विचार भएर हामीले राजनीति होइन तर भारतीय गोर्खाहरूको सुरक्षाको निम्ति सम्पूर्ण 1.5 करोड गोर्खाहरूको निम्ति आज यो कार्य भइरहेको छ। र मलाई लाग्छ आगामी दिनहरू 2021-22 हाम्रो एकदमै राम्रो भएर जानेछ। विगतको नेतृत्वहरूले जुन भुल गरेको थियो अब त्यो भुलहरूलाई सच्याएर अध्यक्ष बिनय तामाङज्यू, महासचिव अनित थापाज्यूले विकासलाई एकतर्फ राखेर, राजनीतिलाई एकतर्फ राखेर, समाजलाई एकतर्फ राखेर होइन, अब सबै एक भएर हामी के गर्दैछौँ, आफ्नो राष्ट्र चिनारीको खोज, यो देशमा हाम्रो परिचय के हो, भारत देशमा हामीले दिएको त्याग बलिदान, विगतको आन्दोलनहरूमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू शहीद भए, ती शहीदहरूको सपना पुरा गर्नुको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा लागि परेको छ र यसमा हाम्रो सम्पूर्ण मिरिकले साथ दिएको हुन्छ र भोलिको दिनमा अझ राम्रो भएर जानेछ भनी सबैलाई यो गोर्खा नेसनल एसेम्बली एउटा सानो कुरो होइन। गोर्खा नेसनल एसेम्बली विषयमा हामीले सम्पूर्ण जनसाधारणलाई हामी बुझाउनेछौँ। साथै गोर्खा भारतीय विचार मञ्चसँग आज हाम्रो जुन प्रकारले विचार मिलेर हामी सँगै छौँ, यो दुईटालाई अब एक भएर एउटा नदी भएर एउटा भेल भएर हामी बगिरहेको छौँ। र यसमा के छ भने यी दुई विचारहरू अब एक भएर अगाडि बढेर गएपछि निश्चय नै यो देशमा गोर्खाहरूले आफ्नो परिचय पाउनेछ, गोर्खाहरूले आफ्नो राष्ट्र सुरक्षा, आफ्नो चिनारीको जुन मुद्दा विगतको धेरै वर्षदेखि उठान गरिरहेको छ, अब यो कुरो समाधान हुने एउटा मोडमा आएको छ। र यसमा सबैलाई म के भन्न चाहन्छु भने मिरिकको तर्फबाट सबैले नै यस कुरोलाई साथ दिएर, अब अहिले झुकाउने मान्छेहरू धेरै आउँछ, अब चुनावको बेलमा झोला बोकेर आउने मान्छेहरू धेरै छन्, तर चुनावपछि तिनीहरू हराएर जान्छन् र हामी सदैव जनताको साथमा बसेर काम गरेका हुन्छौँ र जनतालाई हामीले यो सब कुरो गोर्खा नेसनल एसेम्बली बारे बुझाएर चाहिँ हामी अगाडि बढ्दैछौँ र आगामी दिनमा हामीले हाम्रो लक्ष्य हासिल गर्दैछौँ भन्ने जुन एउटा विश्वास छ, त्यो विश्वासमा सम्पूर्ण मिरिक युवा, नारी, प्यारेन्ट बडी सबै लागि पर्नेछ र अध्यक्ष बिनय तामाङज्यू अनि महासचिव अनित थापाले लिएको हरेक निर्णयलाई हामीले साथ दिएको हुन्छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।